नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। उपभोक्ता समिति मार्फत हुने खरिद रोक्ने सहरी विकास मन्त्रालयको निर्देशन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, दुवै पक्षलाई छलफलमा बोलाइयो। ललितपुरको सगरमाथा अक्सिजन प्लान्ट विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। उपचाररत 6 जना डिस्चार्ज, विस्फोटको छानबिन गर्न गृहमन्त्री खाँडको निर्देशन। सातवटै प्रदेशमा वैशाख 18 देखि 22 गतेसम्म संयुक्त चुनावी सभा गर्ने 5 दलीय सत्ता गठबन्धनको निर्णय। सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। भारतले रुससँगको तेल व्यापारलाई बनायो तीव्र, विगतमा भन्दा 2 गुणा बढी कच्चा तेल खरिद गरेको उल्लेख। सहुलियतपूर्ण मूल्यमा खरिद गर्न निजी सम्झौता अघि बढाइयो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायके शुक्रबार नेपाल फर्किने। जिम्बाब्वे ए विरुद्ध 3 एक दिवसीय र 3 टी20 खेलको प्रशिक्षण लगत्तै सुरु हुने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। उपभोक्ता समिति मार्फत हुने खरिद कार्य रोक्का गर्न भनेर सहरी विकास मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। उपभोक्ता समितिबाट हुने कामहरूमा विकृति आएको भन्दै मन्त्रालयले यस्तो कार्य रोक्न परिपत्र गरेको थियो। मन्त्रालयको यस्तो निर्णयले विकासका कार्यहरूमा असर परेको दावीसहित जितबहादुर श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। श्रेष्ठको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश प्रकाश मानसिंह राउतको वैशाख 5 गतेको एकल इजलासले उक्त परिपत्र कार्यान्वयन नगर्न भनेको हो। सहरी विकास मन्त्रालयले 2078 कार्तिक 14 गते र सहरी विकास तथा भवन निर्माण विभागले गत कार्तिक 16 गते उपभोक्ता समिति मार्फत गरिने खरिद कार्यहरू रोक्का गर्न परिपत्र गरेको थियो। सर्वोच्च अदालतले हाल ती दुवै पत्र कार्यान्वयन नगर्न भनेको छ। उक्त विषयमा छलफल गर्न सर्वोच्चले दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई पनि यस्तो निर्णय गर्नुको कारण लिखित रूपमा पेश गर्न समेत भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस नेकपा एमालेको चुनौतीका रूपमा विकास भइरहेका बेला गठबन्धन गरेर ठिक ठाउँमा आएको बताएका छन्। वर्तमान संख्यात्मक हिसाब किताबलाई तपसिलमा राखेर गुणात्मक विकासमा एमाले अघि रहेको उनले बताएका हुन्। उनले भने, हाम्रो संख्यात्मक वृद्धि भइरहेको छ, तर हामी त्यसमा चित्त बुझाउँदैनौँ, किनकि हाम्रो गुणात्मक विकासको सम्भावना छ। हाम्रो विचारका हिसाबले, संगठनात्मक हिसाबले हामी त्यतातिर गइरहेका छौँ। बिहिबार एमालेको केन्द्रीय सल्लाहकार परिषदको बैठकमा बोल्दै ओलीले आफूले नभई गठबन्धनका दलहरूलाई उनीहरूकै बुद्धिले सिद्ध्याउने बताए। कांग्रेस पनि गठबन्धनसँगै सकिने बाटोमा लागेको बताउँदै ओलीले भिरमा लड्न खोजिरहेका भैँसीको पुच्छर समातेर सँगै लड्ने बाटोमा रहेको टिप्पणी गरे। यस्तै अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई तमासा भनी टिप्पणी गरे। आफूले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई पनि अदालतले बदर गरेको भन्दै उनले त्यसलाई तमासाको संज्ञा दिएका हुन्।
यो गठबन्धन त कायमै छ। हिजो जुन परोक्ष रूपमा त्यो गठबन्धन थियो पार्टी फुटाउनका लागि, त्यसका विरुद्ध हामीले ताजा जनादेशमा जान फैसला गर्यौँ। अदालतले हामीलाई हराइदियो। मैले अदालतको बारेमा धेरै केही भनिरहनु पर्दैन। अदालतले हामीलाई हराइदियो। पहिलो हराएको कुराको चर्चा किन गर्नु परेन भने दोस्रो पल्ट त अदालत त तमासै गर्न निस्क्यो नि त मैदानमा।
ओलीले न्यायाधीश ईश्वर खतिवड़ाप्रति लक्षित गर्दै यस्तो आलोचना गरेका हुन्। जेठ 7 गते मध्यरातमा भएको विघटनको फैसलामा खतिवड़ाले लिड गर्नेदेखि फैसला लेखनसम्म सक्रिय रहेका थिए। ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। विस्फोटमा परी भारत घर भएका 45 वर्षीय ब्रिजमोहन महतोको ज्यान गएको थियो। उनको घटनास्थलमै मृत्यु भएको थियो भने उपचारका क्रममा थप एकजनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता सिद्ध विक्रम शाहले बताए। उपचारको क्रममा मृत्यु हुनेमा भारतीय नागरिक 25 वर्षीय राजकुमार महतो छन्। विस्फोटमा परेर घाइते भएका 6 जना पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका छन्।
सिलिन्डरमा अक्सिजन ग्यास भर्ने क्रममा विस्फोट भएको थियो। अक्सिजन प्लान्टमा विस्फोट भएको घटनाको निरीक्षणका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु पाटन औद्योगिक क्षेत्र पुगेका थिए। यस्तै उद्योग सचिव अर्जुन प्रसाद पोखरेल, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय लगायतले घटनास्थलको निरीक्षण गरेका छन्। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले विस्फोटको छानबिन गर्न निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले गृह सचिव टेकनारायण पाण्डे, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेल र सशस्त्र प्रहरीका ललितपुर प्रमुख उपरीक्षक विकास घिमिरेलाई घाइतेको तत्काल उद्धार गर्न र घटनाको छानबिन गर्न निर्देशन दिएका हुन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रिएसस आज नेपाल आइपुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको निमन्त्रणामा नेपाल आएका टेड्रोस बिहिबार दिउँसो काठमाडौँ उत्रिएका हुन्। टेड्रोस 3 दिने भ्रमणको क्रममा नेपाल आइपुगेका हुन्। नेपालमा रहँदा उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेटघाट गर्नेछन्। त्यसैगरी उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवड़ा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नेछन्। यस्तै नेपालमा रहँदा उनले नेपाल सरकारका उच्च अधिकारी सहित WHOका नेपाल स्थित प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नेछन्। भ्रमणकै क्रममा उनले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्ने कार्यक्रम छ। महानिर्देशकका साथ WHOको दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल र WHOका अन्य अधिकारीहरू रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी वैशाख 10 गते नेपालबाट फर्कने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि वामपन्थी एकता हुन सक्ने बताएका छन्। बिहिबार कैलालीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले एमाले अध्यक्ष ओलीको सामाजिक फाँसीवादी प्रवृत्तिलाई अन्त्य गरेपछि त्यस्तो एकता हुन सक्ने बताए। यो प्रवृत्तिलाई यसपटक पुरै पराजित गर्नुपर्छ। मलाई के लाग्छ भने अहिले परास्त गरेपछि फेरि वाम एकता हुन सक्छ, फेरि कम्युनिस्ट एकता हुन्छ। त्यो एकता माओवादीको नेतृत्वमा हुन्छ, प्रचण्डको नेतृत्वमा हुन्छ र मात्रै त्यो टिक्छ, प्रचण्डले भने।
फेरि वाम एकता हुन्छ, फेरि कम्युनिस्ट एकता हुन्छ र त्यो एकता माओवादीको नेतृत्वमा हुन्छ, प्रचण्डको नेतृत्वमा हुन्छ र मात्रै त्यो टिक्छ। केपीको नेतृत्व र एमालेको नेतृत्वले टिक्न दिएन।
अहिलेको गठबन्धनलाई बलियो बनाएर माओवादीलाई वामपन्थी मध्ये पहिलो पार्टी बन्न सम्भव रहेको प्रचण्डको भनाइ छ। माओवादी एक नम्बर कम्युनिस्ट पार्टी बन्ने बित्तिकै फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सक्छ, वामपन्थी एकता हुन सक्छ, फेरि गठबन्धन नयाँ सिराबाट अगाडि बढ्न सक्छ, उनले भने। पाँच दलीय गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बसेको स्थानीय तह चुनावी तयारी तथा अनुगमन समितिको बिहिबारको बैठकले यस्तो निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङका अनुसार वैशाख 18 गतेदेखि 22 गतेसम्म चुनावी सभा गर्ने तयारी भएको छ। चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको गुरुङले जानकारी दिए। यी सभाहरू प्रदेशका राजधानीमा आयोजना हुने बताइएको छ। वैशाख 18 गते सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा, 19 गते लुम्बिनीको बुटोल र गण्डकीको पोखरामा, 20 गते मध्य प्रदेशको जनकपुर र प्रदेश 1 को विराटनगरमा तथा 22 गते बागमतीको काठमाडौँमा संयुक्त सभाको आयोजना हुने जनाइएको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वारका लागि नेपाली कांग्रेसबाट 5 जनाको नाम सिफारिस भएको छ। सत्ता गठबन्धनको बुधबार बसेको बैठकमा काठमाडौँ महानगरको मेयरमा कांग्रेसले उम्मेद्वार उठाउने सहमति भएको थियो। गठबन्धनमा सहमति भएसँगै कांग्रेसबाट मेयर पदका आकांक्षीको नाम सिफारिस भएको हो। मेयरका लागि सिर्जना सिंह, हरिप्रभा खड्की, सुसन वैद्य, नीलकाजी शाक्य र प्रगतिमान रञ्जितको नाम कांग्रेसको महानगर समितिले सिफारिस गरेको हो। मेयरका लागि सिफारिसमा परेकी सिर्जना सिंह कांग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुन्। सत्ता गठबन्धनका दलहरूबीच काठमाडौँमा कांग्रेसले मेयर पदमा मात्रै उम्मेद्वार उठाउने सहमति भए पनि महानगर समितिले भने उपमेयरमा पनि नाम सिफारिस गरेको छ। उपमेयरका लागि अमिता प्रधान शाक्य र सुशीला ढकालको नाम सिफारिस भएको छ। गठबन्धनको बैठकमा काठमाडौँको उपमेयरमा नेकपा एकीकृत समाजवादीले उम्मेद्वार उठाउने सहमति भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले रुससँग तेलको व्यापारलाई तीव्र पारेको छ। एनडीटीभीका अनुसार भारतले विगतमा भन्दा 2 गुणा बढी कच्चा तेल खरिद गरेको हो। युक्रेनमा झण्डै 3 महिनादेखि युद्ध गरिरहेको रुसमाथि पश्चिमा राष्ट्रहरूले कडा प्रतिबन्ध लगाइरहेका बेला भारतले कच्चा तेल खरिदलाई बढाएको छ। यसमा राष्ट्रद्वारा सञ्चालित तेल रिफाइनरहरूले पब्लिक टेन्डरको सट्टा सहुलियतपूर्ण मूल्यमा खरिद गर्न निजी रूपमा सम्झौता अघि बढाइएको भारतीय रिफाइनरी अधिकारीले बताएका छन्। भारतले पश्चिममा कारोबार गर्ने युरल्सदेखि पूर्वतर्फको एस्पो कार्गोसम्म सबैबाट तेल खरिद गरिसकेको छ। रुससँग ठूलो संख्यामा हतियार खरिद गर्दै आएको भारतको रुससँग पुरानो सम्बन्ध छ। गत हप्ता मात्र अमेरिकी राष्ट्रपति जो बाइडनले प्रधानमन्त्री नरेन्द्र मोदीसँगको बैठकमा भारतको ऊर्जा आयातमा तालमेल मिलाउन मद्दत गर्ने प्रस्ताव गरेका थिए। यसअघि बाइडन प्रशासनका शीर्ष आर्थिक सल्लाहकारले रुससँग कारोबार गर्ने बारे अमेरिकाले भारतलाई धेरै पटक चेतावनी दिएको बताएका थिए। उक्त युद्धले विश्वभर मुद्रास्फीति बढाएको छ भने तेलको भाउ अब $100 प्रति ब्यारेलमाथि पुग्ने खतरा भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायके शुक्रबार नेपाल फर्किने भएका छन्। चैतमा पपुवा न्युगिनी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज र पपुवा न्युगिनी र मलेसिया सहितको T20I series सकिएपछि उनी क्यानाडा फर्किएका थिए। तर यही वैशाखमा जिम्बाब्वे ए विरुद्ध 3 एकदिवसीय र 3 T20 खेल हुने तय भएसँगै उनी शुक्रबार नेपाल फर्किन लागेका हुन्। दुवै फर्म्याटको सिरिज किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। उहाँ 22 तारिक नेपाल फर्किने भन्ने कुरा छ। त्यसपछि नेपाली टोलीको प्रशिक्षण सुरु हुनेछ। नेपाल क्रिकेट संघका कार्यवाहक सचिव प्रशान्त मल्लले नेपाल लाइभसँग भने। चैतमा प्रशिक्षक पुबुदुले दुई फर्म्याटका लागि दुई फरक टोली घोषणा गरेका थिए। उनले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर र विकेट किपर विनोद भण्डारी लगायतका नाम चलेका खेलाडीलाई दुवै फर्म्याट बाहिर राखेका थिए। चैतको सिरिज अघि मल्ल र भण्डारीलाई आराम चाहिएको कारण टोलीमा नसमेटेको प्रशिक्षक पुबुदुको भनाइ थियो। यता भेस्वाकर भने घाइते थिए। जिम्बाब्वे विरुद्धको सिरिजमा मल्ल लगायत खेलाडीले पुनरागमन गर्ने सम्भावना छ। यता चैतको सिरिजमा अधिकांश युवा खेलाडीले राम्रो प्रदर्शन गरेका कारण यही टोलीलाई निरन्तरता दिने सम्भावना पनि उत्तिकै छ। तर टोली छनौटको कुरा भने प्रशिक्षकमै निर्भर रहने क्यानका कार्यवाहक सचिव मल्लले बताएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। उपभोक्ता समिति मार्फत हुने खरिद रोक्ने सहरी विकास मन्त्रालयको निर्देशन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, दुवै पक्षलाई छलफलमा बोलाइयो। ललितपुरको सगरमाथा अक्सिजन प्लान्ट विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। उपचाररत 6 जना डिस्चार्ज, विस्फोटको छानबिन गर्न गृहमन्त्री खाँडको निर्देशन। सातवटै प्रदेशमा वैशाख 18 देखि 22 गतेसम्म संयुक्त चुनावी सभा गर्ने 5 दलीय सत्ता गठबन्धनको निर्णय। सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। भारतले रुससँगको तेल व्यापारलाई बनायो तीव्र, विगतमा भन्दा 2 गुणा बढी कच्चा तेल खरिद गरेको उल्लेख। सहुलियतपूर्ण मूल्यमा खरिद गर्न निजी सम्झौता अघि बढाइयो। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासानायके शुक्रबार नेपाल फर्किने। जिम्बाब्वे ए विरुद्ध 3 एकदिवसीय र 3 T20 खेलको प्रशिक्षण लगत्तै सुरु हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।